रामेछाप जिल्लाको ऐतिहासिक तथा धार्मिक शक्तिपीठ खाँडादेवी मन्दिर धार्मिक पर्यटनको लागि उपयुक्त गन्तव्यको रूपमा स्थापित हुँदै गएको छ। राजधानी काठमाडौँदेखि तराईसम्मका दर्शनार्थीहरूको लागि प्राकृतिक सौन्दर्य र दर्शन तथा अवलोकन गर्न चाहने पर्यटकहरूको लागि खाँडादेवी आकर्षक थलो बनेको छ। काठमाडौँबाट 3-4 घण्टा र तराईको बर्दिवासबाट 3 घण्टामा सहजै पुग्न सकिने खाँडादेवी एकै दिन दर्शन गरेर प्राकृतिक आनन्द लिई फर्कन चाहनेको लागि कम खर्चमा घुम्न सकिने गन्तव्यको रूपमा स्थापित भएको छ। काठमाडौँ र बर्दिवासबाट बीपी राजमार्ग हुँदै सिन्धुलीको सुनकोशी स्थित सितखा पुल तरेर वा रामेछापको सदरमुकाम मन्थली हुँदै पकरबास पार गरेर खाँडादेवी पुग्न सकिन्छ। खाँडादेवी मन्दिर क्षेत्रबाट सैलुङ, गौरीशङ्कर लगायतका आकर्षक डाँडा तथा हिमालहरू, हरियाली डाँडा काँडा र सुनकोशी तामाकोशी नदीको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यले यस स्थानलाई थप आकर्षक बनाएको छ। खाँडादेवीलाई पौराणिक तथा आस्थाको केन्द्र मानिन्छ। यहाँ किराँतकालदेखि नै पूजा हुँदै आएको अनुमान गरिन्छ। मन्दिरमा विक्रम सम्वत 1573मा चढाएको घन्टी तथा त्यसअघि अर्पण गरिएका चाँदीका जन्तर लगायतका बहुमूल्य गहना हालसम्म सुरक्षित रहेकाले यो स्थानको पुरातात्विक महत्त्व रहेको छ। ऐतिहासिक कथनअनुसार सिन्धुली गढीको युद्धमा जाँदा राजा पृथ्वीनारायण शाहले खाँडादेवीसँग विजयको कामना गर्दै बल मागेका थिए। युद्धमा विजय प्राप्त गरेपछि खाँडादेवीको शिला दरबार लैजान खोज्दा पटक पटक बीच बाटोमा हराएर पुनः खाँडादेवीमै फर्किएको जनविश्वास छ। त्यसपछि दरबारकै तर्फबाट खाँडादेवीमा बलि चढाउने प्रचलन सुरु भएको भनाइ छ। परम्परा अनुसार खाँडादेवी मन्दिर परिसरमा रहेका देवी देवताहरूमा विशेष बलि दिने चलन रहँदै आएको छ। गणेशलाई हाँस र पोथी, मङ्गलादेवीलाई भाले, भैरवीलाई राँगो, कमलामाईलाई परेवा र खाँडादेवीलाई बोकापाठी बलि दिने परम्परा त्यस समयदेखि नै चल्दै आएको बताइन्छ। दरबारको तर्फबाट हुँदै आएको पूजा विक्रम सम्वत 2009 सालपछि बन्द हुँदा पुजारीहरूले नै पूजाको व्यवस्था गर्दै आएका थिए। विक्रम सम्वत 2070 सालमा खाँडादेवी विकास कोष स्थापना भएपछि नियमित पूजा, विशेष अनुष्ठान तथा मन्दिरको संरक्षण लगायतका अन्य कामहरू विकास कोष मार्फत सञ्चालन हुँदै आएको छ।